नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दुईवटा कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। आजको लागि पहिलो लोककथा रहेको छ कालजीत, संकलक मोतीलाल पराजुली। एकादेशमा एउटा गाउँ थियो। त्यस गाउँमा किसानहरू बस्दथे, खेती किसानी गर्थे, गाईबस्तु पाल्ने गरेर आफ्नो जीविका चलाउँथे। गाउँ पहाडको काखमा थियो। पहाडको टाकुरामा वन र खर्क थियो। हिउँदका दिनमा किसानहरू वनमा घाँस दाउरा लिन जाने गर्थे। एक दिन त्यस गाउँका 10-12वटी आइमाईहरू घाँस दाउरा लिन भनेर वनमा गए। धेरै टाढा गएर घाँस दाउरा गर्दाखेरि त त्यस ठाउँमा एउटा अजङ्गको राक्षस कालले एउटी आइमाईलाई समातेर खान थाल्यो। त्यस आइमाईले चिच्याएर हार गुहार गरी वरपरका सबै आइमाई त्यहाँ जम्मा भए। डरलाग्दो राक्षसले एउटी आइमाईलाई खाइरहेको थियो। उनीहरूले राक्षसका अगाडि केही गर्ने हिम्मत राखेनन्। सबै डराएर रुँदै कराउँदै गाउँमा गुहार माग्न गए। घाँस दाउरा गर्न वनमा गएका आइमाईहरू कराउँदै गुहार माग्दै गाउँमा आएको देखेपछि सबै गाउँलेहरू जम्मा भए र वनमा भएको उपद्रवको बारेमा जानकारी लिए। अब वनमा जानु पर्यो र त्यस राक्षसलाई मार्नु पर्यो भनेर सबै गाउँलेहरू हात हतियार लिएर राक्षस भएको ठाउँतिर गए। त्यस ठाउँमा पुग्दा राक्षसले आइमाईको मासु खाइसकेर हात चपाउँदै थियो। गाउँलेहरूले हल्ला खल्ला गर्दै राक्षसमाथि ढुङ्गा वर्षाउन थाले। राक्षसले आफ्नो शरीर फुलाउँदै लगेर एउटा पहाड जत्रो बनायो र भन्यो, हेर मनुवा हो, यस आइमाईको काल आएको र मलाई भोक लागेको हुनाले मैले यसलाई खाइदिएँ। अब तिमीहरूले पनि मलाई जिस्कायो भने म तिमीहरूलाई पनि खाइदिन्छु भनेर मुख आँ गरेथ्यो। ती सबै गाउँलेहरू डराए। त्यसपछि गाउँलेहरूले सल्लाह गरे, सबै व्यक्तिहरू एकैचोटि मर्नुभन्दा त बरु यस राक्षसलाई सधैँलाई आहार पुर्याइदियौं। गाउँलेहरूको सल्लाह मिल्यो र उनीहरूले राक्षससँग भने, हे काल, तिमी नरिसाउ, हामी तिम्रो आहारको व्यवस्था गरिदिनेछौँ। त्यसपछि राक्षसले शरीर सानो बनाउँदै लग्यो र पहिलेको जस्तै भयो। हे मानव हो, तिमीहरूले मलाई दैनिक एक मान्छे र एक मुरी अन्न दियो भने म तिमीहरूलाई केही गर्दिन, नत्र भने म तिमीहरूको गाउँ नै उजाड बनाइदिन्छु। गाउँलेहरूलाई फसाद पर्यो, तापनि उनीहरूले यो शर्त मन्जुर नगरी सुख पाएनन्। त्यसपछि दैनिक एक मान्छे र एक मुरी अन्न राक्षसलाई दिने कबोल गरेर गाउँलेहरू गाउँमा फर्के। गाउँलेहरू गाउँमा आएपछि उनीहरूले एउटा नियम बनाए। हरेक कुरियाको पालो बाँधे र आफ्नो पालो पर्दामा दिनमा एक मुरी अन्न र एकजना मान्छे राक्षसको आहाराको निमित्त हरेक कुरियाले व्यवस्था गर्नुपर्ने नियम बसाले। यो क्रम धेरै दिनसम्म चलिरह्यो। एउटा घरमा एउटी दोजिया आइमाई थिए। उसको लोग्ने परदेश गएको थियो। सासू ससुरा मरिसकेका थिए। त्यस दिन राक्षसलाई आहारा जुटाउने जिम्मा त्यही आइमाईको थियो। आफू एक्ली भएकी हुनाले आफू बाहेक अरू मानिस आहारा पठाउनका लागि कोही पनि थिएन। आफ्नो पेटको बच्चाको मायाले गर्दा ऊ राक्षसको आहारा हुन जान पनि सकिन। त्यसैले एक मुरी अन्न भरेर घरको पिँढीमा राखी अनि आफू भागेर माइतमा गई। दिउँसो 12 बजेसम्म पनि आफ्नो आहारा नआएपछि त्यो राक्षस गाउँको नजिक गयो र गाउँ नै थर्कने गरेर करायो। यसरी राक्षस कराएपछि गाउँलेहरू पालो परेकी आइमाईको घरमा गए। त्यहाँ आइमाई थिएन। उसले एक मुरी अन्न छुट्याएर राखेको देखे। राक्षस पनि गाउँमा नै आइपुग्यो। त्यसपछि गाउँलेहरूले राक्षसलाई भने, हे राक्षस राज, आज पालो परेकी आइमाईले धोका दिए। आज अन्न खाएर बस्नुहोस्, भोलिदेखि शर्त बमोजिमको आहारा दिनेछौँ। राक्षसले गाउँलेहरूको आग्रह स्वीकार गर्यो र त्यस आइमाईले राखेको अन्न खाई त्यसैका घरमा बस्न थाल्यो। गाउँलेहरूले शर्त बमोजिमको आहारा राक्षसलाई दिँदै गर्न थाले। त्यो आइमाई माइतमा नै बस्न थाले। 4 महिनापछि त्यो सुत्केरी भई र उसले छोरो जन्माई। छोराको नाम कालजीत राखी। समय बिस्तारै बित्दै गयो। छोरो पनि बढ्दै गयो। छोरो लगभग 10-12 वर्षको भइसक्यो। एक दिन कालजीत साथीहरूसँग खेल्न लागिरहेको थियो। उसका साथीहरूले भतुवा बिना बाबुको छोरो भनेर गिच्याउन थाले। आफ्ना बाबुको माया नपाएको कालजीतको मनमा यी वचन बाणले खोचे र ऊ रन्थनिँदै घरमा आयो। त्यसपछि उसले आमासँग सोध्यो, हाम्रो घर कहाँ हो? मेरो बुवा कहाँ हुनुहुन्छ? छोराले एक्कासी यस्ता प्रश्न गरेको सुनेर त्यस आइमाईले छोरालाई धेरै सम्झाउने प्रयास गरी। छोराले केमार्थ मानेन। त्यसपछि लाचार भएर त्यस आइमाईले आफ्नो पूर्वकथा बेली विस्तार लगाएर सुनाई। कालजीत साहसिलो केटो थियो।
साथीहरूको वचन बाण खप्नुभन्दा आफ्नै घरमा जानु जाति भनेर उसले आफ्नो घरमा जाने निर्णय गर्यो। भोलिपल्ट कालजीतले आफू आफ्नै घरमा जाने निर्णय आमालाई सुनायो। यो निर्णय सुनेर आमा साह्रै नै आत्तिए। कालजीतले आमालाई सम्झायो र बाटोमा खाने खाजा तयार गर्न लगायो। आमाले मिठा रोटी पकाइदिए। कालजीतले ती रोटीहरू झोलामा राख्यो र आफ्नो घरतिर लाग्यो। गाउँमा गएपछि गाउँलेहरूसँग सोधपुछ गरी उसले आफ्नो घर पत्ता लगायो र आफ्ना घरमा राक्षस बस्ने गरेको कुरा पनि उसले सुन्यो। कालजीत आफ्नो घरमा सरासर गयो। ढोका बन्द रहेछ। उसले ढोका ढकढकायो। भित्रबाट राक्षसले गर्जिँदै भन्यो, ढोका ढकढकाउने को हो? म हुँ मामा, तपाईँको भान्जो भनेर कालजीतले राक्षसलाई फकायो। भान्जो साइनो सुन्ने बित्तिकै राक्षसको मन परिवर्तन भयो। उसले ढोका खोलिदियो। कालजीत भित्र पस्यो र आफ्नी आमाले बनाएका मिठा मिठा रोटी राक्षसलाई खान दियो। राक्षसले रोटी मिठो मानेर खायो र खुसी पनि भयो। कालजीतले हरेक दिन गाउँमा गएर मिठा मिठा खानेकुरा ल्याएर राक्षसलाई खुवाउँथ्यो र दुवैजना मिलेर बस्थे। राक्षस घरबाट बाहिर जाँदैनथ्यो। गाउँलेहरूले पनि राक्षसको खानेकुरा त्यसै घरमा नै ल्याइदिन्थे। कालजीतलाई यो कुरा मन परेन। त्यसैले उसले राक्षससँग भन्यो, मामा, तपाईँ यो घरबाट बाहिर जानुहुन्न किन? राक्षसले भन्यो, बाहिर गएर के गर्ने? कालजीतले भन्यो, हेर्नुहोस् मामा, बाहिर घुम्न जाने हो भने राम्रा राम्रा चिज देख्न पाइन्छ, मिठो मिठो खान पाइन्छ। यसरी घरमा बस्दा त अत्यार लाग्छ। त्यसपछि राक्षसले भन्यो, हेर भान्जा, मलाई अन्त जान त मन छैन, तर एकपटक भगवानलाई भेट्न जान मन लागेको छ। ए मामा, त्यसो भए तपाईँ भगवानलाई भेट्न गइहाल्नुहोस् र मेरो परम आयु पनि सोधेर आउनुहोस् है। राक्षसले हुन्छ भन्यो, तर ऊ गएन। त्यसपछि कालजीतले दिनदिनै यो कुरा दोहोऱ्याउन थाल्यो। राक्षसलाई पनि दिक्क लाग्यो र एक दिन भगवानलाई भेट्न भनेर हिँड्यो। एक हप्ता जति त्यो राक्षस त्यस गाउँमा अलप भयो। अब राक्षस फर्केर आएपछि यसलाई कसरी मार्ने भन्ने युक्ति सोच्दै कालजीत त्यसैको तयारीमा लाग्यो। एक हप्ता पुगेको दिन राक्षस आइपुग्यो। कालजीतले उसको सेवा गर्यो र खुसी बनायो। त्यसपछि उसले सोध्यो, मामा, मेरो परमायु कति वर्ष छ अरे? भगवानले के भन्नुभयो? राक्षसले भन्यो, हेर भान्जा, तिम्रो आयु त 79 वर्ष छ रे। त्यस समयसम्म तिमीलाई कसैले केही पनि गर्न सक्दैन रे। कालजीतले भन्यो, होइन, मेरो आयु किन 79 वर्ष राखेका होला? कि 80 वर्ष बनाइदिएको भए हुन्थ्यो कि त 78 वर्ष बनाइदिएको भए हुन्थ्यो। ए मामा, लौ न, तपाईँ गएर भगवानसँग मेरो आयु कि एक वर्ष बढी कि एक वर्ष घटी बनाइदिन भन्नु पर्यो भनेर जोड गर्न थाल्यो। राक्षस पनि यो कुरो लिएर भोलिपल्ट नै भगवानसँग गयो र कालजीतको आयु कि एक वर्ष घटाइदिनु पर्यो कि एक वर्ष बढाइदिनु पर्यो भनेर भन्यो। भगवानले भन्नुभयो, हेर काल, यो आयु भावीले जुन दिन जति लेख्यो लेख्यो, त्यसलाई घटाउन पनि सकिँदैन, बढाउन पनि सकिँदैन। त्यसैले कालजीतलाई यही कुरा सुनाइदे भनेर भगवानले भन्नुभयो। त्यस राक्षस कालले भगवानले कालजीतका आयुका बारेमा भनेका सबै कुरा बताइदियो। मेरो आयु 79 वर्षको छ र भगवानले पनि एक वर्ष तलमाथि गर्न सक्नु भएन भने यो राक्षसले पनि मलाई केही गर्न सक्दैन भन्ने कालजीतले सोच्यो। भोलिपल्ट कालजीत बिहानै उठ्यो। बाहिरबाट धेरै दाउरा ल्याएर आँगनमा राख्यो र आगो फुक्यो। त्यसपछि फलाममा आँसी, बाउसा, बञ्चरा, ओदान लगेर त्यही आगोमा ततायो। फलाम रातो भएपछि सनासाले रातो फलाम समातेर राक्षसलाई हान्न थाल्यो। तातो फलामको डाहाले गर्दा राक्षस त्यही लड्यो। कालजीतले फलामका राता डल्लाहरूले राक्षसलाई हान्दै रह्यो। केही बेरपछि राक्षस त्यही मर्यो। यसरी राक्षसलाई मारेपछि कालजीतले गाउँलेहरूलाई बोलायो र सबै मिलेर राक्षसको सद्गति गरे। त्यसपछि कालजीतले मावलीमा गएर आमालाई लिएर आयो र आफ्नो घर खेतीबाली सम्हालेर बस्न थाल्यो। काललाई पनि जितेर गाउँमा सुख शान्ति ल्याएको हुनाले गाउँलेहरूले कालजीतलाई सम्मानपूर्वक राख्न थाले। सानो व्यक्तिको बुद्धि र पुरुषार्थले गाउँमा शान्ति ल्याउन सफल भयो। यो रहेको थियो लोककथा कालजीत। यो कथालाई संकलन गर्नुभएको थियो मोतीलाल पराजुलीज्यूले। लागौं अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ झाजीको कुकुर। अनुवादक गोपाल अस्क। 2 वर्षको मेहनत सफल भयो। हृष्टपुष्ट, पातलो कम्मर र फुलेको छाती, घुमेको सानो पुच्छर, एक हातको कालो थुतुनो, त्यसमाथि 4-4 इन्चको सेतो सेतो जुङ्गा। कुकुरको भयानकतालाई उसको रंगले बढाएको थियो। रौँ बिनाको माटो रंगको हृष्टपुष्ट जिउ। कुकुरले जब मुख खोल्थ्यो सानो बाघ झैँ देखिन्थ्यो र जब कराउँथ्यो छेउछाउका गाउँमा समेत सुनिन्थ्यो र जो सुन्दथे उनीहरूको आङ जिरिङ्ग हुन्थ्यो।
आजभन्दा 2 वर्ष अघि जब यो कोलोनीको निर्माण कार्य सुरु भएको थियो, यसको हेरविचारका लागि झाँझी ओभरसियर नियुक्त भएर आएका थिए। पहिले एउटा छाप्रो बन्यो र त्यो झाँझीको निवास भयो। त्यस घर नजिकै एउटा अर्को घर बन्यो जसमा सुपरभाइजर र पालेहरू बस्थे। एक दिन झाँझीलाई एउटा कुकुर पाल्ने इच्छा भयो। गाउँले कुकुरको बच्चा उनलाई मन परेन। उनको विचार थियो, राख्नै छ भने असल नस्लको कुकुर किन नराख्ने। झाँझीले निकै खोज तलास गराएपछि एउटा असल जातको कुकुर फेला पारे। अकताको कुकुर। अकताबाट तुरुन्त एउटा कुकुर मगाउन लगाए। ल्याउँदा धेरै सानो थियो। बच्चाको रूप रंग देखेर झाँझी निकै प्रसन्न भए। बच्चाले अहिले दुध खान छाडेको थिएन। त्यसैले झाँझीले जहाँबाट आफ्ना निम्ति दुध मगाउँथे त्यहीँबाट कुकुरका लागि पनि दुध मगाउन थाले। सिसीमा दुध राखेर नानीहरूलाई दुध खुवाउने निप्पलले दुध खुवाउन थाले। बच्चाले निकै चाख मानेर दुध खाने गर्थ्यो। सरकारी कामबाट बचेको समय त्यही कुकुरका लागि खर्च हुन थाल्यो। कुकुरको बच्चा उनीसँगै सुत्थ्यो, बिहान उनीसँगै उठ्थ्यो, घुम्न जान्थ्यो, घुमेर आएपछि नुहाउँथ्यो। उनी नास्ता गर्थे, त्यो दुध खान्थ्यो। 3-4 महिनामै कुकुर अलिक राम्रो भयो। अब दिनभरि 3-4 पटक दुध खानाले उसको पेट भरिँदैनथ्यो। अरू केही खानको निम्ति दिनभर कराइरहन्थ्यो। झाँझीले एक दिन दुधमा भात मुछेर खान दिएका थिए। कुकुरले सुँघेपछि अलिकति मात्रै खाएको थियो। खान नपाउँदा कुकुर झन कराउन थाल्यो, भुक्न थाल्यो। भात खानाले कुकुरको पेट भरिँदैन थियो र भात खानमा उसको खास रुचि पनि थिएन। झाँझी हैरान भए। जो कुकुर ल्याउन गएको थियो उसले नै भन्यो, हजुर, अकतामा सधैँ राँगा काटिन्छन् र त्यहाँका कुकुरको खाना नै हड्डी खुट्टी। अकताको कुकुरको जातको वास्तविक रूप हेर्नु छ भने कुकुरलाई सधैँ मासु खुवाउनु पर्यो। अब के गरून् झाँझीले पनि सहरबाट मासु ल्याउनका निम्ति एकजनालाई नियुक्त गरे। त्यो मान्छे एका बिहानै साइकल चढी सहर पुग्थ्यो र खाने बेलासम्म राँगाको मासु लिएर हाजिर हुन्थ्यो। नुन हालेर राँगाको मासु उमालिन्थ्यो र कुकुरलाई दिइन्थ्यो। कुकुरले पनि चाखपूर्वक खान्थ्यो। आधा किलो मासु कुकुरलाई खुवाउन थालियो। 3-4 महिनामै 3 किलोसम्म मासु खाने जस्तो भयो कुकुर। त्यो खुवाइले कुकुरको जिउ डाल बदलियो। एक चिन्ता गयो, अर्को आयो। अब झाँझीले कुकुरलाई शिक्षा दिने विचार गरे। सहरबाट एउटा कुकुर प्रशिक्षक ल्याइयो। प्रशिक्षण सुरु भयो। कुकुरलाई सबैभन्दा पहिलो प्रशिक्षण मान्छे चिन्ने दियो। केही दिनपछि नै कुकुरले पनि चिनेको मान्छेलाई केही गर्दैनथ्यो र नचिनेकोलाई टोक्थ्यो। फेरि कुनै कठिन परिस्थितिबाट बाहिर निस्कने कला सिकाइयो। यसको निम्ति मान्छे बराबर एउटा कुवा खनियो, सर्कसको मौतको कुवा जस्तै। त्यस कुवाभित्र कुकुरलाई राखियो र माथि किनारमा उसिनेका मासु। किनारको मासु खान निकै परिश्रम पर्थ्यो कुकुरलाई। 3-3 4-4 घण्टापछि मात्र कुकुर त्यो मासु खान सफल हुन्थ्यो। केही दिनपछि त्यो समय निकै कम भयो र कुकुर प्रशिक्षित भयो। तेस्रो चरणमा के गरियो भने त्यो उसिनेको मासुलाई एउटा कपडामा बाँधेर मान्छे बराबरको उचाइ भएको रुखमा झुन्ड्याइयो र कुकुरलाई छाडियो त्यो मासु ल्याउन र खान। केही कठिनाई र अभ्यासपछि त्यस काममा पनि कुकुर उत्तीर्ण भयो। कुकुरको प्रशिक्षण अन्तिम अवस्थामा थियो। कोलोनी पनि तयार भयो। झाँझी पूर्वीय ब्राह्मण थिए। महादेवको पूजा गराउने तथा घर शुद्धि गराउने विचार गरे। दिनभरि पूजा चल्यो। साँझमा ब्राह्मण भोज दियो। साँझमा लगभग 8 बजे भोजन गर्न मुख्य आचार्य आए। उनले कोलोनीको गेटतिर के पाइला सारेका थिए। कुकुर उनीमाथि झम्टियो। अगाडिको दुवै पन्जा उनको काँधमा राखी ठिक उनको मुख सामुन्ने बाघ जस्तो मुख खोल्यो। आचार्य बेहोस भए। हातबाट लोटा खस्यो। उनी भुइँमा लडे। झाँझी अथवा उनका नोकर चाकर आएर कुकुरलाई नियन्त्रित गरुन्जेल आचार्यजीको प्राण पखेरु फुर्र उड्यो। पछि के थाहा भयो भने आचार्यजीको हृदयघात भएछ। यस घटनापछि झाँझी र उनको कुकुरको निकै टीका टिप्पणी भएको थियो। झाँझीले पनि अपराध बोध गरेर कुकुरको घाँटीमा सिक्री लगाउन थाले। कुकुर दिनभर बन्धनमा रहन्थ्यो र कराइरहन्थ्यो। एक दिन झाँझीले सोचे, यदि दिनभर कुकुर यसरी नै बन्धनमा राख्ने हो भने कुकुर पालेको के फाइदा। त्यसपछि राति 10 बजेदेखि बिहानसम्म कुकुर खोल्ने निर्णय गरे। बाहिर कोलोनीको गेटमा एउटा सानो बोर्ड झुन्डाइयो, कुकुरदेखि सावधान। कोलोनीको ठिक सामुन्ने कम्पाउन्ड वालको समानान्तरमा मेन रोड थियो। त्यही रोड गाउँमा प्रवेश गर्ने, बाहिर जाने तथा बिहान बेलुका आइमाईलाई बाहिर बस्न जाने बाटो थियो। रातभर कोलोनीको गेट बन्द रहन्थ्यो र कुकुर पनि कम्पाउन्डभित्रै रहन्थ्यो। कुकुरको भुकाइले 10 बजेपछि बाटो बन्द हुन्थ्यो।
कुकुर बाहिर त निस्कँदैन थियो, तर कुनै अपरिचित व्यक्तिको गन्ध आउन साथ जोडले भुक्थ्यो र सुन्नेको मोटो काम थियो। उसको भुकाइ पनि साधारण कुकुरभन्दा भयानक थियो। कुकुर जवान भएपछि पहिलो कार्तिकको महिना आएपछि झाजीले निकै ध्यान दिएका थिए, कुकुर कतै बाहिर नजाओस् भनेर। बिहान बेलुका एक्लै घुम्न जान्थे झाजी। कुकुर कोलोनीमै रहन्थ्यो। एक रात कसै गरी कुकुर पर्खाल नाघेर बाहिर निस्कियो। झाजीले निकै खोज तलास गराए, तर अत्तो पत्तो लागेन। झाजी निराश थिए। गाउँलेहरू खुसी भए। गाउँमाथिको एउटा ग्रह हट्यो, तर यस्तो वातावरण धेरै दिन रहन सकेन। लगभग 2 हप्तापछि कुकुर आफै कतैबाट फर्केर आयो, तर उसको हालत निकै खराब थियो। जिउ सुकेको थियो, आँखा धसिएका थिए, जिउमा कुकुरको टोकाइले घाउ भएको थियो। झाजीलाई दया लाग्यो, कुकुर भए पनि आखिर उनकै थियो। कुकुरलाई नुहाइयो, खाना दियो र सिक्रीमा बाँधियो। पुस माघको घाम थियो। बिहान बिहानै एउटा फेरि अर्को घटना भएको थियो। बिहान गाउँका दुई चारजना आइमाई बाहिर गइरहेका थिए। गाउँमा टोयलेट कहाँ हुन्छ र? एकाधवटा भए पनि धनीको घरमा मात्र हुन्छ। पर्खाल नाघेर नकराई कुकुरले लखेट्यो। सबैजना भागे, तर एकजना सारीमा अल्झेर लडिन्। कुकुरले 3-4 ठाउँमा मासु लुचेको थियो। आइमाई पूर्ण रूपमा निर्वस्त्र र बेहोस भइन्। मान्छेहरूले गुनासो गरे। उनीहरूले यस घटनालाई जसोतसो पचाए। औषधि उपचार गराइयो, आइमाई निको भइन्, तर यस्तो खालका घटना बारम्बार हुन थाले। गाउँलेहरू हैरान भए। गाउँमा पञ्चायत बस्यो, पञ्चहरू बसे। पञ्च परमेश्वर झाजीलाई बोलाइयो। पञ्चायतमा निर्णय भयो, झाजीले या त गाउँ छोड्नु पर्यो, होइन भने कुकुर मार्नु पर्यो, नत्र भने पञ्चायतको तर्फबाट उनीमाथि उजुर पर्ने भयो। झाजीको हालत साँप छुचुन्द्रोको जस्तो भयो। उनी न त कुकुरलाई भगाउन सक्थे न राख्न। सानैदेखि दुध खुवाई खुवाई पालेका थिए, मार्न त सोच्नै सक्दैनथे। हो, गाउँलेलाई कुकुर आतंकबाट बचाउन कुकुर त्याग्न तयार भए। गाउँलेहरूलाई पनि यो मन्जुर भयो। एक दिन झाजीले एउटा नोकरलाई कुकुर दिँदै भने, यसलाई गंगा पार गराएर आउनु। नोकर कुकुर लिएर हिँडे। 3 दिनपछि फर्कियो। चौथो दिन बिहानै कुकुर टुप्लुक्क आइपुग्यो। कुकुर आएको खबर सुन्न साथ गाउँलेहरू फेरि फतफताउन थाले। झाजीलाई पनि रिस उठ्यो। उनले एकपटक मार्ने विचार पनि गरे, तर फेरि कुकुरप्रतिको स्नेह जाग्यो। यता गाउँलेहरूको विचार हेर्दा झाजी असमञ्जसका शिकार भएका थिए। उनको हालत साँप छुचुन्द्रो जस्तै भएको थियो। झाजीका आँखा रसाए पनि कुकुरलाई सुमसुम्याउँदै भनेका थिए झाजीले, मान्छेहरू भन्छन् कुकुरको बच्चा पाले हुन्छ, मान्छेको बच्चा नपाल्नु। यसैका लागि हो? यही दिन देखाउनका लागि? यही हो तिम्रो स्वामी भक्ति? यसो भन्दै गर्दा झाजीको आँखाबाट आँसु झर्न थाल्यो। उनी हुक्क हुक्क गरी रुन थाले। कुकुरले एकपटक झाजीलाई हेर्यो र पुच्छर हल्लाउन थाल्यो। मानौ भन्दै थियो, मेरो गल्ती माफ पाऊ, अबदेखि म दुःख दिन्न र अब यहाँ बस्दिन। कुकुर गेट बाहिर आयो बिस्तारै बिस्तारै। अब यो गाउँ त्यो गाउँ घुमिरहन्छ। कसैले माया गरेर एकाध घाँस दियो भने खान्छ, होइन भने यसै घुमिरहन्छ। अब त्यो कसैलाई टोक्दैन, टोक्ने कुरै नगरौं, अब त भोग्न समेत भोग्दैन। गाउँका केटा उसका साथी भएका छन्, उनीहरू खेलाइरहन्छन् र ऊ खेलिरहन्छ कु कु गर्दै। यो रहेको थियो कथा झाजीको कुकुर, अनुवादक गोपाल अस्क। यो सँगै आजको लागि कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।